एक्चुअली यो खास हामी 2-3 वर्ष अगाडिदेखि नै कुराहरू भइरहेको थियो यो प्रोजेक्टको बारेमा। अनि उहाँहरू चाहिँ नेपाल पनि आउनु भएको थियो, भेट भयो। भेट भए पछाडि अनि यस्तो खालको काम हामी गर्दैछौँ, सो यो क्यारेक्टरको लागि हामी तपाईँलाई नै काम गर्नु खोजिरहेछौँ भन्ने कुराहरू गरे पछाडि अनि त्यस पछाडि तयारीहरू स्टार्ट भयो होइन। अब त्यसको भाषादेखि लिएर बडी ल्याङ्ग्वेजदेखि लिएर सबै कुराहरूमा काम गर्दै गएपछि अब अहिले फर्स्ट लुक चाहिँ आएको छ। डेफिनेटली स्क्रिप्टले अनि डिरेक्टरको जुन सोच थियो, जुन भिजन थियो, त्यो चिजहरूले मलाई मोर एक्साइटेड बनायो। डेफिनेटली अरूको भाषामा काम गर्दाखेरि होइन, त्यहाँको मार्केटको बारेमा थाहा छैन मलाई, त्यहाँको काम गर्ने तरिका थाहा थिएन, अनि त्यो सबै कुराहरू त गाह्रो नै हुन्छ होइन। तर त्यसको सँगसँगै च्यालेन्जेस पनि हो होइन, आफूलाई प्रुभ गर्नुको लागि। अनि बिङ एन एक्टर एउटा भाषादेखि लिएर होइन सबै कुराहरूमा काम गर्नुपर्ने भएको हुनाले अप्ठ्यारो थियो। तर त्यो अप्ठ्यारोहरूलाई चिर्दै पार गर्दै भनौँ न, मलाई लाग्छ एउटा राम्रो प्रोजेक्ट चाहिँ बनेको छ र म एकदमै एक्साइटेड पनि छु, खुसी पनि छु। र भनौँ न, बाहिर या इन्टरनेसनल मार्केटमा आफ्नो ठाउँ, आफ्नो इन्डस्ट्रीलाई त्यहाँसम्म पुर्याउनु सक्नु, त्यो पनि मेरो एउटा, त्यो चाहिँ मेरो लागि मलाई लाग्छ सबैभन्दा खुसीको कुरा हो होइन। होइन, म खुसी छु, त्यो नै हो सबभन्दा ठुलो कुरो। किनभने यसैको लागि या यसैलाई लिएर मापदण्ड या त्यसको मापन गर्नु त्यो चाहिँ मलाई चाहिँ ठिक लाग्दैन होइन। बस यति हो कि काम गर्ने हो, कसरी हुन्छ आफ्नो कामलाई होइन, फरक ठाउँमा फरक के भन्छ अरे कम्पनीहरूसित, फरक डिरेक्टरहरूसित, फरक भाषामा काम गर्न पाऊँ र आफ्नो देशलाई, आफ्नो कलालाई त्यहाँसम्म पुर्याउन पाऊँ र इभन नेपाली सिनेमाको एउटा नयाँ मार्केट खोज्न सकौँ, त्यो चाहिँ मेरो उद्देश्य हो होइन। सो कोसिस चाहिँ त्यही नै गर्दैछु मैले। राम्रो कुरा हो नि, यदि बाहिरबाट हाम्रो नेपाली कलाकारहरूलाई उहाँहरूले इन्भाइट गर्नुहुन्छ, काम गराउनुहुन्छ भने त्यो त सबैभन्दा ठुलो अवसर पनि हो र राम्रो कुरा पनि हो र हाम्रो कला संस्कृतिलाई एउटा जगेर्ना गर्ने या एउटा पहिचान दिने, उहाँहरूसम्म पुर्याउनु, त्यो चाहिँ सबैभन्दा राम्रो माध्यम पनि हो जस्तो लाग्छ मलाई त। यो मलाई लाग्छ त्यो त अब फर्स्ट लुक र पोस्टरले नै जनाइरहेको छ, अब त्यो कुराहरू मैले भन्नुभन्दा पनि एकदमै एकदमै लगभग 2 वर्ष त म मेन्टली फिजिकली लगभग त्यो हाङ्गोरकै क्यारेक्टरमै थिएँ होइन। फेरि एक त टाइटल नै मेरै हो हाङ्गोर भनेको होइन, जहाँ हामी हाङ्गोरको मिनिङ चाहिँ अङ्ग्रेजीमा सार्क हुन्छ होइन। अनि त्यो सानोतिनो तयारीले चाहिँ पुग्दैन होइन। क्यारेक्टर त अब त्यही नै हो। अब नेगेटिभ भन्ने बित्तिकै सबैले या खलनायक भन्ने बित्तिकै एउटा हाम्रो मानस पटलमा भनौँ न एक खालको एउटा ऊ त छ नि होइन। तर फरक भन्दा पनि काम गर्ने तरिका नै फरक हो, शैली फरक हो, तयारी चाहिँ फरक हुनसक्छ, त्यही नै हो। त्यो कसैले पनि रोक्दैन, तपाईँलाई कसैले पनि रोक्दैन। तपाईँमाथि आफूमा विश्वास छ, मेहनत गर्न सक्नुहुन्छ, आफ्नो कामप्रतिको त रेस्पेक्ट छ भने कुनै पनि चिजले तपाईँलाई छेक्दैन। एकदमै राम्रो, वाज ब्युटिफुल। म त बिर्सिँदा पनि बिर्सिँदैन त्यो मोमेन्टहरू, त्यो मैले उहाँहरूले मलाई गरेको त्यो बिहेभहरू, रेस्पेक्टहरू होइन, त्यो त वाज अमेजिङ के। जति तारिफ गरे नि सायद पुग्दैन होला। धेरै कुराहरू छ होइन। मलाई लाग्छ यो पछि पछि फेरि अझै अब यो त बल्ल स्टार्ट भएको छ होइन, अझै टिजर ट्रेलरहरू आओस्, गीतहरू आउँछ, अनि त्यसपछि अझै हामी खुलेर कुरा गर्छौँ होला जस्तो लाग्छ। अनि इभन मैले उताको टिमलाई पनि यहाँ बोलाउनु खोजिरहेको छु, अनि सँगै बसेर पनि अझ कुरा गर्छौँ। अनि रह्यो मेरो डिरेक्टरको कुरा, म जहिले पनि उसलाई डार्लिङ नै भन्छु होइन, डार्लिङ ब्रदर भन्छु। Is amazing होइन। सूर्य जो आफू प्रोफेसनले डक्टर हो होइन, बट उसलाई चाहिँ फिल्मप्रतिको जुन उसको प्यासन छ, जुन त्यो क्रेजिनेस छ नि फिल्म मेकिङलाई लिएर, स्टोरी टेलिङलाई लिएर, it's like hats off होइन। यस्तो हो, नभएको पनि होइन, त्यो लेभलको फिल्महरू पनि छन् नेपाली सिनेमाहरू होइन। बट अहिलेलाई चाहिँ यति नै भन्छु म, हामीले आफ्नो सिनेमा बनाउने हो होइन, हाम्रो आफ्नो नेपाली सिनेमाको आफ्नो एउटा पहिचान बनाउने हो। म बलिउड जस्तो या हलिउड जस्तो सिनेमा बनाउँछु भनेर त्यो बनाउनुभन्दा पनि मेरो कथालाई हामीले, हाम्रो अर्ग्यानिक कथालाई हामीले ग्लोबल मार्केटमा बेच्न सक्यौँ भने सायद त्यो चाहिँ मोर ब्युटिफुल हुन्छ होला जस्तो लाग्छ होइन। हाम्रो कथा बोल्न सक्नुपर्छ हामीले। सो त्यो कुरा कता न कता हामी आफ्नै कथाहरू बोल्न नखोजिरहेको हो कि, हाम्रै कथा हामीले ग्लोबल मार्केटमा बेच्न नखोजेको हो कि जस्तो चाहिँ लाग्छ। बट समय आइसकेको छ, त्यो चिजहरू पनि पुरा हुन्छ। यो एउटा एकदमै नर्मल मान्छे, फिसरम्यानहरू हुन्छ नि जुन मछुवारा, उनीहरूको कथा हो होइन, उनीहरूको कथा हो। सो मान्छे एउटा सही मान्छे कसरी गलत ट्र्याकमा जान्छ भन्ने कुराहरू चाहिँ बुझाउँछ यसले, सिनेमाले।
मलाई लाग्छ पहिलाभन्दा त धेरै राम्रै छ, राम्रो भइरहेको छ। मेकिङदेखि लिएर इभन जसरी कथाहरू आइरहेको छ होइन, जसरी नयाँ मेकरहरू आउँदै हुनुहुन्छ, त्यसले चाहिँ मोर इन्ट्रेस्टिङ बनाइरहेको छ सिनेमा इन्डस्ट्रीलाई। अनि बुझेको मान्छे भएपछि अभियसली केही न केही राम्रो हुन्छ, समय लाग्ला तर बेस्ट त हुन्छ। मलाई मनपर्ने भूमिका भन्दा पनि म नितान्त एउटा कलाकार भएर बाँच्न चाहने मान्छे हो होइन। अनि न कि हिरो हिरोइन भिलेन त्यो खालको मलाई ट्याग आफूमाथि लगाउनुभन्दा पनि एउटा राम्रो आर्टिस्ट चाहिँ हो भन्ने चाहिँ होस् भन्ने चाहिँ चाहेको हो मैले। तर सायद त्यो कुराहरू मैले पाइरहेको छु र म गरि पनि रहेको छु। मेरो डेब्यू सिनेमा उमा थियो होइन, छिरिङ रुतार शेर्पाको 2012मा हामीले सुटिङ गरेको थियौँ, 13मा रिलिज भएको थियो त्यो फिल्म। सो त्यही नै हो स्टार्टिङ मेरो। ती चिजहरू त मसँगै छ होइन, म भित्रै छ। अनि रमाइलो पनि लाग्छ त्यो बेलाको हर्डल्सहरू, त्यो बेलाको मेहनतहरू। अनि सायद म पछाडि सरेको भए यहाँ हुँदैन थियो होला म होइन। मलाई मजा लागिरहेको थियो, रमाइलो लागिरहेको थियो होइन, बाँच्न पाइरहेको थियो त्यो क्यारेक्टर्सहरूमा होइन, चाहे त्यो स्टेजको कुरा गरौँ या सिनेमाको कुरा गरौँ होइन, त्यो सबै कुराहरू छ मसित। अनि त्यहाँ सायद त्यही चिजहरूले मलाई एनर्जी दिएको हो। म चाहिँ त्यो कुराहरूलाई फलो गर्दैन र जसलाई त्यो चिज मजा आउँछ उहाँले गर्दा हुन्छ, त्यो राम्रो कुरा पनि हो सायद उहाँहरूको लागि होइन। तर मलाई चाहिँ कस्तो हो भने ठहराव मनपर्छ होइन, एकदमै आफू बिस्तारै काम गर्दै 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 जाने हो होइन। बाँकी भाइरल साइरल भन्ने कुराहरू त अब आफ्नो विचारहरू हुन्। कामले बोलोस् भन्ने मान्छे हुँ म चाहिँ होइन। रादर देन म आफू बोल्नुभन्दा पनि कामैले बोलोस् र यो प्रमोदको काम हो भन्ने होस् र मेरो दर्शकहरू, मेरो फ्यान्सहरूले सायद त्यही कुराहरूले गर्दा नै मलाई यति धेरै माया गर्नुहुन्छ। यसलाई चाहिँ कसरी हो भने हाम्रो दायित्व पनि हो नि त, आफ्नो समाज आफ्नो राष्ट्रलाई बनाउनु पर्छ भन्ने कुराहरू, राम्रो हुनुपर्छ भन्ने कुराहरू, चाहे त्यो राजनीतिको होस् चाहे कुनै पनि विषयको कुरा हो। अनि being an artist it's not like you're an actor मात्रै होइन, तर हाम्रो दायित्व पनि त हो नि त समाजप्रति। सो हामी या कलाकारहरू जो साँच्चै नै राजनीतिमा इन्भल्भ हुँदै हुनुहुन्छ उहाँहरूबाट केही राम्रो कामहरू हुन्छ भने त्यो त सराहनीय नै हो, राम्रो पनि मान्नुपर्छ त्यसलाई होइन। तर कसरी के बुझ्नु चाहिँ जरुरी छ होइन। वर्तमान होइन, आफ्नो भूतकाल सबै कुराहरू चाहिँ, आफ्नो देशको परिस्थिति सबै कुराहरू बुझेर चाहिँ काम गर्नुभयो भने मलाई लाग्छ त्यो बेस्ट नै हुन्छ, न कि अरू हो हल्लामा दौडिएर हिँड्नुभन्दा पनि। यो विषयमा त अब अहिले मैले के भनौँ होइन, जे जसरी हुन्छ हाम्रो राष्ट्र राम्रो हुनु पऱ्यो कि राम्रो हुनुपर्छ होइन, खुल्ला सास फेर्न पाउनु पऱ्यो, सबै कुराहरू राम्रो हुनु पऱ्यो, सिस्टम हुनु पऱ्यो होइन सबै कुराहरूमा। सो त्यही नै हो हजुर, एक्ज्याक्टली त्यही हो। तपाईँको त्यो प्रतिको एक्सपिरियन्स के हो भन्ने कुरा, तपाईँको बुझाइ के हो भन्ने कुरा एकदमै ठुलो म्याटर गर्छ होइन। अनि म चाहिँ कस्तो खालको मान्छे हो भने I don't know, यो म भन्दाखेरि सायद म गाली खाउँला, म पार्टीको झन्डाभन्दा पनि म राष्ट्रको झन्डा मुनि हिँड्न मन पराउने मान्छे हुँ होइन। त्यो पार्टीको झन्डा मुनि थिचिएर बस्न चाहिँ मलाई मन छैन, सायद त्यही भएर पनि म यता छु। यो चाहिँ अहिले हाम्रो कोसिस चाहिँ उता ईदमा भनिरहेको छन् होइन, अनि सेम टाइममै यहाँ पनि रिलिज गरौँ भन्ने कोसिस चाहिँ छ। त्यसको लागि हामी वातावरण मिलाउने कोसिस चाहिँ गर्दैछौँ। म त ढुक्क छु, किनभने आफूले गरेको काम हो होइन, र मलाई लाग्छ दर्शकहरूले पनि त्यसरी नै हेर्नुहुन्छ होला। बाँकी सक्सेस अनसक्सेस या फिल्म खतरा चल्यो या चलेन भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो एउटा सुन्दर एउटा राम्रो सिनेमा चाहिँ बनेको छ, त्यो कुरामा चाहिँ म विश्वस्त छु। डेफिनेटली मन पराउनुहुन्छ। त्यही हो, सिनेमा हो, कोसिस गरिएछ होइन, एउटा इन्टरनेसनल मार्केटमा या नेपाली इन्डस्ट्रीको लागि एउटा सानो नयाँ बजार खोज्ने कोसिस चाहिँ गरेको छु मैले। सो यहाँहरूको माया, यहाँहरूको आशीर्वादको खाँचो हो, हामीलाई पनि सपोर्ट गर्नुहोस् र तपाईँहरूलाई सायद डिसपोइन्ट चाहिँ गर्दैन होला हामी छ। तर अब मलाई फेरि त्यो पहिले भन्नुभन्दा पनि केही चिज आओस्, किन यो विषयमा पनि इभन यो हाङ्गोरकै कुरा गर्दा पनि धेरै साथीहरूले त्यति बेला पनि न्युजहरू बनाउनु लाग्नु भएको थियो, अनि मैले नै रोकिदिएको उहाँहरूलाई। अनि अहिले चाहिँ केही पनि नलेख्नुहोस् होइन, कारण के हो भने के थाहा यो गफ हो कि भन्ने पनि त हुनसक्छ नि त, गफै दियो भन्ने पनि होला भन्ने हुन्छ। अनि पहिला रिजल्ट आओस् होइन, केही चिजहरू आओस् हाम्रो माझमा, तपाईँहरूले हेर्नुहोस्, अनि त्यसपछि बोल्न पनि मजा लाग्छ भनेर म खास चुप लाएर बसेको थिएँ होइन। अनि अब अहिले त मलाई लाग्छ तपाईँहरूले नै हल्ला गरिराख्नु भएको छ, हाङ्गोर छ मार्केटमा, अहिले पुरै चर्चा छ इन्डस्ट्रीमा होइन। सो त्यो चाहिँ खुसी लागिरहेछ र तपाईँहरूले जसरी मलाई साथ दिइराख्नुपर्छ, इभन हाङ्गोरलाई जसरी माया गर्दै हुनुहुन्छ, त्यसको लागि सबै मिडियाहरूलाई इभन तपाईँहरू लगायत सबैलाई thank you नै भन्न चाहन्छु। Thank you.